Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
रहेको छ समृद्ध नेपाल। पर्यटकीय रमणीय कति राम्रो नेपाल, पर्यटकीय रमणीय कति राम्रो नेपाल, जताततै हरियाली कति राम्रो नेपाल, जताततै हरियाली कति राम्रो नेपाल। गौतम बुद्ध भृकुटी जन्मिएको यहाँ, गौतम बुद्ध भृकुटी जन्मिएको यहाँ, झरनासँगै नदी नाला बगेका छन् यहाँ, झरनासँगै नदी नाला बगेका छन् यहाँ। प्राकृतिक स्रोत अनि घुम्न लायक ठाउँ छन्, प्राकृतिक स्रोत अनि घुम्न लायक ठाउँ छन्। नेपाल सुन्दर देश छ भन्दै सबै घुम्न आउँछन्, नेपाल सुन्दर देश छ भन्दै सबै घुम्न आउँछन्। विदेशमा जताततै वीर गोर्खाली भनी चिनिने, विदेशमा जताततै वीर गोर्खाली भनी चिनिने, सबैको निश्चल मन छ नबेचिने नकिनिने, सबैको निश्चल मन छ नबेचिने नकिनिने। गर्व लाग्छ नेपालमा जन्म लिन पाउँदा, गर्व लाग्छ नेपालमा जन्म लिन पाउँदा, वीर गोर्खालीको सन्तान भनी म चिनिन पाउँदा, वीर गोर्खालीको सन्तान भनी म चिनिन पाउँदा। संसारकै सबैभन्दा ठुलो सगरमाथा छ, संसारकै सबैभन्दा ठुलो यहाँ सगरमाथा छ। परी आउँदा कसैसँग नझुक्ने मेरो आँट छ, परी आउँदा कसैसँग नझुक्ने मेरो आँट छ। जनक अनि अरनीको जन्मिएको देशमा, जनक अनि अरनीको जन्मिएको देशमा कति राम्रो सुहाउँछ नेपाली आफ्नै परिवेशमा, कति राम्रो सुहाउँछ नेपाली आफ्नै परिवेशमा। सीता जस्तै स्वाभिमानी हामी नेपाली नारी, सीता जस्तै स्वाभिमानी हामी नेपाली नारी, बगैँचामा फुल जस्तै छौँ वरिपरि, बगैँचामा फुल जस्तै छौँ वरिपरि। बाँचुन्जेल यही नेपालको गीत गाउन पाऊँ, बाँचुन्जेल यही नेपालको गीत गाउन पाऊँ, अनुराधा कोइराला झैँ लेखिनेछु नाउँ, अनुराधा कोइराला झैँ लेखिनेछु नाउँ। धेरै देखे विदेशीको नयाँ चलन रीत, धेरै देखे विदेशीको नयाँ चलन रीत, हाम्रो देश समृद्ध भनी गाउँछु अब गीत, हाम्रो देश समृद्ध भनी गाउँछु अब गीत। गर्न नसकोस् मेरो देशलाई प्रदेशले प्रहार, गर्न नसकोस् मेरो देशलाई प्रदेशले प्रहार, रवि जस्तै महान बन्ने ठुलो मेरो रहर, रवि जस्तै महान बन्ने ठुलो मेरो रहर। समृद्ध देश बनाउने वीरहरूलाई माने, समृद्ध देश बनाउने वीरहरूलाई माने, खेलकुदमा नाम राख्ने सन्दीप लामिछाने, खेलकुदमा नाम राख्ने सन्दीप लामिछाने। वीर हौँ हामी भनी चारैतिर जनाउनलाई, वीर हौँ हामी भनी चारैतिर जनाउनलाई, भानुभक्त जस्ता व्यक्ति हिँडे समृद्ध नेपाल बनाउनलाई, भानुभक्त जस्ता व्यक्ति हिँडे समृद्ध नेपाल बनाउनलाई।
खोला बगिरहेछ कल कल गरी कुर्दैन साथी अरे, चम्किरहेछ निशान यसको पुग्दैछ माथि अरे। भुल्दै इतिहासको परागको त्यो सम्झँदै गए मूलमा, गर्जँदै अब वीर नेपालीहरू रम्दै गए फुलमा। सगरमाथाको काखमा बसी रम्दैछ डाँफे मयूर, सगरमाथाको काखमा बसी रम्दैछ डाँफे मयूर। सम्झिँदै राजा रङ्कहरू सबलाई बज्दैछ 21 गजुर, सम्झिँदै राजा रङ्कहरू सबलाई बज्दैछ 21 गजुर। उर्लँदै सडकमा आवाज अझै उर्लँदै मनमा सवाल, इच्छा परमानन्दको सबलाई समृद्ध हाम्रो नेपाल, इच्छा परमानन्दको सबलाई समृद्ध हाम्रो नेपाल। मर्म बुझ्नु विदेशी नेलेटी दादाको, मर्म बुझ्नु विदेशी नेटी दादाको सक्दैनन् फर्किन रे। कर्म गर्नु आफ्नै थलोमा दुःख पर्दैन भोग्न रे, कर्म गर्नु आफ्नै थलोमा अब पर्दैन भोग्न रे। देश जोगाउँदै गर्दा मरे कति फुले कति कपाल, देश जोगाउँदै गर्दा मरे कति फुले कति कपाल। हराभरा सदा तान्दछ मनैसले समृद्ध हाम्रो नेपाल, हराभरा सदा तान्दछ मनैसले समृद्ध हाम्रो नेपाल। विभेद छैन कहीँ कतै पनि देखिन्न लडाई धर्मको विभेद छैन कहीँ कतै पनि, देखिन्न लडाई धर्मको। मन्दिर गुम्बा र मस्जिद सबै जब्द छन् नाम कर्मको। बुद्ध वीरकुटी र जनक पिताको जन्म थलो कति राम्रो, सन्दुक लुजेन्द्र जस्ता विद्वानको समृद्ध नेपाल हाम्रो। सन्दुक लुजेन्द्र जस्ता विद्वानको समृद्ध नेपाल हाम्रो। बग्दछ कोशी गण्डकी, बग्दछ कोशी गण्डकी सधैँ तर बल्दैन ज्योति अरे। टिप्दछ भोटेले कमाया गुम्बा फल्दैन मोती अरे। फेर्नु छ विचारधारा रे सबको नफेर भेष हाम्रो, फेर्नु छ विचारधारा रे सबको नफेर भेष हाम्रो। मर्नु छ देखेर जुनी अबको समृद्ध नेपाल राम्रो, मर्नु छ देखेर जुनी अबको समृद्ध नेपाल राम्रो। हाते मालो गर्दै सब नेपालीले, हाते मालो गर्दै सब नेपालीले रच्नु पर्छ रे गाथा। मा पालो पालो गर्दै सब नेपाली अब चन्नु छ सगरमाथा, पालो पालो गर्दै सब नेपाली अब चन्नु छ सगरमाथा। मानवताको नाममा सबै पहाड तराई हाम्रो, मानवताको नाममा सबै पहाड तराई हाम्रो। कोदाली बोकी बनाउनलाई अब समृद्ध नेपाल हाम्रो, कोदाली बोक बनाउनलाई अब समृद्ध नेपाल हाम्रो। धन्यवाद।
यसैका निमित्त दिन सक्छौँ हाम्रो आयु घटाई। दुःख सुख सबै परिस्थितिमा दिनेछौँ एकअर्काको साथ। यही देशका लागि लड्नेछौँ हामी नेपाली दिन र रात। म होइन हामी भन्दै अगाडि बढ्नुपर्छ अब। नेपालीलाई समृद्ध बनाउन सकिन्छ बल्ल तब। नेपाल र नेपालीको नङ र मासुको जस्तै छ नाता। विश्वकै शिरको ताज बन्यो हाम्रो सगरमाथा। अतिथि देव भवको भावना राख्ने हामी, भेदभाव हुँदैन यहाँ कुनै प्रकारको पनि, चाहे त्यो हो दमाई होस् या कामी। हिमाल पहाड र तराई सबैमा छरिन्छौँ, एकले अर्कालाई दिएको मायाले यत्तिकै भरिन्छौँ। देशलाई विकास र उन्नतितर्फ लैजाने हाम्रो चाहना, सबैले समय बाँधिराख्छौँ मित्रताको भावना। मित्र बन्ने खोज्ने शत्रुलाई चिन्ने बेला आयो, नचिनेर नै होला अस्ति भर्खर भारतले हामीसँग हाम्रो कालापानी मायो। चोरेर नि लगिसक्यो रोइन् नेपाल आमा बिचरी, के गर्ने त जब आफ्नै देशमा यस्ता छन् भ्रष्टाचारी। बिहान उठ्दा यी आँखाले हिमाल हेर्न पाऊँ, यो मुखले अन्तिम साससम्म समृद्ध नेपाल भन्न पाऊँ।
नेपालले नै बनाउने हो समृद्ध नेपाल, नेपालीले नै बनाउने हो समृद्ध नेपाल। नेपालीलाई चिनाउने रहेछ राष्ट्रिय पोसाक, नेपालीलाई चिनाउने रहेछ राष्ट्रिय पोसाक। शिक्षाले नै बनायो समृद्ध नेपाल, शिक्षाले नै बनायो समृद्ध नेपाल। सबैजना नेपालीले पाउन थाले अधिकार, सबैजना नेपालीले पाउन थाले अधिकार। एक ठाउँबाट अर्को ठाउँमा बसाइ सर्न पाउँछन् स्वीकार, एक ठाउँबाट अर्को ठाउँमा बसाइ सर्न पाउँछन् स्वीकार। पुर्खाले नै गरे दुःख क्रान्ति अनि लडाई, पुर्खाले नै गरे दुःख क्रान्ति अनि लडाई। समृद्ध नेपाल भयो यो देश बस्छन् सबै रमाई, समृद्ध नेपाल भयो यो देश बस्छन् सबै रमाई। हामी सबै नेपाली बन्नु छ शिक्षित, हामी सबै नेपाली बन्नु छ शिक्षित। कसैलाई पनि बनाउनुहुन्न शिक्षाबाट वञ्चित, कसैलाई पनि बनाउनुहुन्न शिक्षाबाट वञ्चित। जस्तो दुःख परे पनि सबैजना लागौँ, जस्तो दुःख परे पनि सबैजना लागौँ। अन्धकारलाई हटाएर उज्यालो बनाऊ, अन्धकारलाई हटाएर उज्यालो बनाऊ। को हौ भनी सोधे भने नेपाली हौ भनौँ, को हौ भनी सोधे भने नेपाली हौ भनौँ। परदेशी नै नेपालीलाई नेपालमै जागिर दिलाउँ, परदेशी नै नेपालीलाई नेपालमै जागिर दिलाउँ। कहिलेकाहीँ झुक्ला यो नेपाली जानी नजानी, कहिलेकाहीँ झुक्ला यो नेपाली जानी नजानी। समृद्ध नेपाल भएपछि हिँड्नुपर्छ शिर उचाली, समृद्ध नेपाल भएपछि हिँड्नुपर्छ शिर उचाली।
विद्यार्थीले जहिले पनि कापी कलम लिनुपर्छ, विद्यार्थीले जहिले पनि कापी कलम लिनुपर्छ। यो देशको उन्नतिको निम्ति हामी सबै लाग्नुपर्छ, यो देशको उन्नतिको निम्ति हामी सबै लाग्नुपर्छ। अझै पनि पछि परेका छन् दलित, अझै पनि पछि परेका छन् दलित, यही समृद्ध नेपाल बनाउन पुर्खाहरू भएका थिए शहीद। कोही नेपाली बाँचे त कोही मरे, कोही नेपाली बाँचे त कोही मरे, दुःख र क्रान्तिले समृद्ध नेपाल बनाए, दुःख र क्रान्तिले समृद्ध नेपाल बनाए। दुःख आपत पर्दा पनि नडराई आफ्नो ज्यान गुमाए, दुःख आपत पर्दा पनि नडराई आफ्नो ज्यान गुमाए। त्यही भएर अहिलेका पिँढी सबै रमाए, त्यही भएर अहिलेका पिँढी सबै रमाए। हस्त।
मिलिजुली यहाँ विभिन्न जाति बस्छन्, मिलिजुली यहाँ गर्व लाग्छ मलाई नेपाली हुनमा, गर्व लाग्छ मलाई नेपाली हुनमा। आनन्द लाग्छ मलाई देख्दा डाँफे मुनाल, आनन्द लाग्छ मलाई देख्दा डाँफे मुनाल, सुन्दरताले भरिएको हाम्रो देश नेपाल, सुन्दरताले भरिएको हाम्रो देश नेपाल। नेपाल हाम्रो प्यारो र पवित्र देश, नेपाल हाम्रो प्यारो र पवित्र देश, मिलिजुली बसेका छन् लगाई आफ्नो देश, मिलिजुली बसेका छन् लगाई आफ्नो देश। धन्यवाद।
बीच नेपाल नाउँ छ, तरुल दुई ढुङ्गाको बीच नेपाल नाउँ छ। विश्वको मानचित्रमा अग्रज श्रेणीमा आउँछ, विश्वको मानचित्रमा अग्रज श्रेणीमा आउँछ। गोर्खाली तन साहसी मन चिन्दैन कोसले, गोर्खाली तन साहसी मन चिन्दैन कोसले। समृद्ध पार्न गरिनुपर्छ नेतृत्व होसले, समृद्ध पार्न गरिनुपर्छ नेतृत्व होस। चाहिन्छ यहाँ नेपाली भित्र अठोट असल, चाहिन्छ यहाँ नेपाली भित्र अठोट असल। सङ्घर्ष गरौँ प्राप्तिका लागि इच्छित फसल, सङ्घर्ष गरौँ प्राप्तिका लागि इच्छित फसल। साधन र स्रोत नभएको होइन भेटिन्छन् प्रशस्त, साधन र स्रोत नभएको होइन भेटिन्छन् प्रशस्त। आफूको छोडी अरूको भरले बनायो अशक्त, आफूको छोडी अरूको भरले बनायो अशक्त। जनताको मर्म अभावी मन कसरी मेटिने, जनताको मर्म अभावी मन कसरी मेटिने। परिश्रम भन्दा विकल्प अर्को छैन है भेटिने, परिश्रम भन्दा विकल्प अर्को छैन है भेटिने। हजारौँ युवा दिनहुँ खाडी पसेको देखिन्छ, हजारौँ युवा दिनहुँ खाडी पसेको देखिन्छ। समृद्ध बने समस्या यो नि अवश्य मेटिन्छ, समृद्ध बने समस्या यो नि अवश्य मेटिन्छ। उन्मूलन गरी भ्रष्ट सोच अनि बर्बर चरित्र, उन्मूलन गरी भ्रष्ट सोच अनि बर्बर चरित्र। नेपालीलाई समृद्ध बन्ने आशा यो मनभित्र, नेपालीलाई समृद्ध बन्ने आशा यो मनभित्र। निष्पट्ट कालो बादल तोडी उज्यालो छर्न हो, निष्पट्ट कालो बादल तोडी उज्यालो छर्न हो। आफ्नै हो भनी सपना पुर्खाको पुरा गर्न हो, आफ्नै हो भनी सपना पुर्खाको पुरा गर्न हो। पर्यटन आउन् देशमा हाम्रो उमङ्ग लिउन, पर्यटन आउन् देशमा हाम्रो उमङ्ग लिउन। सम्पन्न बनी फाटेको, सम्पन्न बनी फाटेको देशको त्यो भोटो सिउन, सम्पन्न बनी फाटेको देशको त्यो भोटो सिउन।
विगतका कुरा बिर्सेर अब अगाडि सरेर, विगतका कुरा बिर्सेर अब अगाडि सरेर, विकासको ल्याऊ लहर शान्ति र माया छरेर, विकासको ल्याऊ लहर शान्ति र माया छरेर। धन्यवाद।
नेपालका छोराछोरी हामी कति महान, सगरमाथाको काखमा सुन्दर लाली गुराँस, सगरमाथाको काखमा सुन्दर लाली गुराँस। हरेक कुराबाट समृद्ध छ हाम्रो नेपाल, हरेक कुराबाट समृद्ध छ हाम्रो नेपाल। सूर्यसँगै उदाउँछ नेपालीको दिन, सूर्यसँगै उदाउँछ नेपालीको दिन। नेपाललाई नेपालीले घृणा गर्छौ किन, नेपालीलाई नेपालीले घृणा गर्छौ किन? गौतम बुद्ध जन्मिएर हुर्किएको ठाउँ, गौतम बुद्ध जन्मिएर हुर्किएको ठाउँ, मलाई लाग्छ अर्को जुनी यही जन्म नपाऊ, मलाई लाग्छ अर्को जुनी यही जन्म नपाऊ। सीताजीको जन्मभूमि यही हाम्रो नेपाल, सीताजीको जन्मभूमि यही हाम्रो नेपाल। प्रकृति र संस्कृतिले भरिएको हाम्रो नेपाल, प्रकृति र संस्कृतिले भरिएको हाम्रो नेपाल। गण्डकी र कोशी सुसाउँछन् साँझ, गण्डकी र कोशी सुसाउँछन् साँझ। विशाल र समृद्ध नेपाल भएको छ आज, विशाल र समृद्ध नेपाल भएको छ आज। बहुजाति बहुधर्म छन् यहाँ, बहुजाति बहुधर्म छन् यहाँ। यति राम्रो सुन्दर बगैँचा छ यहाँ, यति राम्रो सुन्दर बगैँचा छ यहाँ। प्रकृतिले भरिएको सुन्दर हाम्रो देश, प्रकृतिले भरिएको सुन्दर हाम्रो देश। गुन्यु चोली ढाका टोपी नेपालीको भेष, गुन्यु चोली ढाका टोपी नेपालीको भेष। पशुपति मुक्तिनाथ छन् साह्रै पवित्र, पशुपति मुक्तिनाथ छन् साह्रै पवित्र। नेपाललाई हेर्दा हराउँछु मनभित्र, नेपाललाई हेर्दा हराउँछु मनभित्र। आफ्नो आफ्नो रीतिरिवाज संस्कृति र धर्म, आफ्नो आफ्नो रीतिरिवाज संस्कृति र धर्म। एकले अर्कोलाई साट्छ आफ्नो मर्म, एकले अर्कोलाई साट्छ आफ्नो मर्म। गोर्खालीको नाउँले चिनिन्छौ संसारमा, गोर्खालीको नाउँले चिनिन्छौ संसारमा। देख्न सक्दैनौ कसैलाई अत्याचारमा, देख्न सक्दैनौ कसैलाई नि अन्याय अत्याचारमा। मेचीदेखि महाकालीसम्म फैलिन्छ यो माटो, मेचीदेखि महाकालीसम्म फैलिन्छ यो माटो। किसानलाई देखाउँछिन् गरी खाने बाटो, किसानलाई देखाउँछिन् गरी खाने बाटो। धार्मिक सहिष्णुता भएको छ यहाँ, धार्मिक सहिष्णुता भएको छ यहाँ। धर्मप्रति भेदभाव गरिँदैन जहाँ, धर्मप्रति भेदभाव गरिँदैन जहाँ। सबै आउँछन् घुम्न भनी हाम्रो नेपाल हेर्न, सबै आउँछन् घुम्न भनी हाम्रो नेपाल हेर्न। नेपाललाई देख्दा मन लाग्छ बेर्न, नेपाललाई देख्दा मन लाग्छ बेर्न। कञ्चनजङ्घा सगरमाथा नेपालको सान, कञ्चनजङ्घा सगरमाथा नेपालको सान। यिनैबाट पाउनेछौँ भरि भराउ ज्ञान, यिनैबाट पाउनेछौँ भरि भराउ ज्ञान। सप्तरङ्गी इन्द्रेणी र सयौँ रङ्गी फुल, सप्तरङ्गी इन्द्रेणी र सयौँ रङ्गी फुल। यिनैलाई स्पर्श गर्दा मन लाग्छ चुम्न, यिनीलाई स्पर्श गर्दा मन लाग्छ चुम्न। प्रदूषण रहित वातावरण छ हाम्रो नेपालमा, प्रदूषण रहित वातावरण छ हाम्रो नेपालमा। यो ठाउँ पाइँदैन सारा संसारमा, यो ठाउँ पाइँदैन सारा संसारमा। दुःख गर्ने परिश्रम गर्ने नेपालीको बानी, कृषिलाई नै मान्छन् आफ्नो जिन्दगानी, कृषिलाई नै मान्छन् आफ्नो जिन्दगानी। अत्याचार गर्नेलाई दण्ड दिन्छन् यहाँ, अत्याचार गर्नेलाई दण्ड दिन्छन् यहाँ। यस्तो ठाउँमा अन्त कहाँ पाइन्छ र, यस्तो ठाउँ अन्त कहाँ पाइन्छ र। नेपालका युवा विदेश जाँदाखेरि, नेपालका युवा विदेश जाँदाखेरि यही गरी खाऊ भन्छन् नेपाल आमा, यही गरी खाऊ भन्दै हुन्छन् नेपाल आमा धरधरी। रीतिरिवाज मूल्य मान्यता प्रति छ विश्वास, रीतिरिवाज मूल्य मान्यता प्रति छ विश्वास। कसैले नि पुर्याउँदैनन् कसैलाई नोक्सान, कसैले नि पुर्याउँदैनन् कसैलाई नोक्सान। शत्रुलाई भलो होस् भन्छन् नेपालीले, पुरा गर्छन् आफ्नो बाचा अन्तिम सासमा पनि, पुरा गर्छन् आफ्नो बाचा अन्तिम सासमा पनि। प्रकृतिले सजिएको नेपालको काख, प्रकृतिले सजिएको नेपालको काखा। ढकमक्क रुखहरू ढकमक्क पाखा, ढकमक्क रुखहरू ढकमक्क पाखा। सुन्दरताको
बयान सकिँदैन गर्न, सुन्दरताको बयान सकिँदैन गर्न, यही देशमा नै पाए हुन्थ्यो मर्न, यही देशमा नै पाए हुन्थ्यो मर्न। हस्त धन्यवाद।
एकता सबै मानिसमा हुनुपर्ने एक महत्त्वपूर्ण गुण हो। राष्ट्रिय एकताको बाटोतर्फ लम्कनु हाम्रो प्रमुख कर्तव्य हो। पूर्व मेचीबाट पश्चिम कालीसम्म छरिएको छ यो, यसलाई एकजुट पार्न राष्ट्रिय एकता महत्त्वपूर्ण ठहरियो। सुखी र समृद्ध नेपाल बनाउन सबै लागि परौँ। यो देशको निम्ति हाम्रो शरीरको बलिदान गर्न पनि पछि नपरौँ। हरेक मानिसको इच्छा र आकाङ्क्षा नै रह्यो, अब यसलाई पुरा गर्ने हामी युवाले नै हो। अब दिनको दिन हजारौँ युवाहरू विदेशिएर जाँदैछन्, यिनीहरू गए यो राष्ट्र उन्नति प्रगति खै कसले गर्दछन्? समृद्ध राष्ट्रको लागि सधैँ जनता नेतालाई गाली दिने गर्दछन्। हाम्रा विदेशीका युवाहरू दिनदिनै बाकसमा लास बनी फर्केका छन्। कतिपयको मनमा प्रश्न उठ्ने गर्छ, म सानीले के नै गर्न सक्छु र? सुकेको ज्यानमा लुकेको बल हुन्छ, कसलाई के थाहा छ र? समृद्ध राष्ट्रको लागि म त अस्तिबाट नै लागि परे। युवाहरू तिमीहरू पनि अब ढिला नगरी यही मार्गमा हिँड्नका लागि तयार परिबसे। अब नयाँ नेपाल निर्माणका लागि जनता पनि लागि पर्नुपर्छ। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर जस्तै अरूलाई पनि अघि सार्नुपर्छ। हुम्ला जुम्ला पछाडिँदै गए, अब अघि ल्याउनुपर्छ। बुद्धलाई सिकाएको मार्गमा हिँडी राष्ट्रको शिर ठाडो पार्नुपर्छ। संसारकै उच्च शिखरको देश मेरो नेपाल, सबैलाई सम्मान दिलाई बनाउनु छ समृद्ध नेपाल। सधैँ पार्टीहरूको पछि लागेर अब देश नबिगारौँ, सबै मिली एकजुट भई यो राष्ट्रलाई बचाऊ अनि बाँचौँ। पृथ्वी भीमसेन बलभद्र नभएको भए यो राष्ट्र रहने थिएन होला। कैयौँ पुर्खाहरूले ज्यान नदिएको भए यो राष्ट्रको नाउँ नेपाल रहने थिएन होला। अब हामी युवा पनि यस दिशातर्फ लम्कनुपर्छ। यो राष्ट्रको जग्गा मिच्नेलाई सिधै घाँटी काटिदिनुपर्छ। विभिन्न सङ्घर्ष गर्दै राष्ट्रले संविधान त ल्यायो, भ्रष्टाचार र द्वन्द्वले खै राष्ट्र कहाँ सेलायो। जति जे भए पनि सधैँ यो राष्ट्र लडिरहन्छ। आफ्नो राष्ट्र मात्र नभए अरू राष्ट्रको लागि पनि सहयोग दिन्छ। सडक निर्माण हुँदैछ, कयौँ विकट ठाउँ खुल्दैछन्, खुसी उमङ्ग छाएको छ यो मनमा, नेपाल फेरिँदैछ। केपी ओली पनि नेपाल फर्किसकेका छन्। अब केही उन्नति प्रगति गर्ने आँट लिई सभा हलमा पुगिसकेका छन्। हेर्नुहोस् न, देखाइदियो नेपालले साग पनि सम्पन्न गरेर पनि, हाम्रा शत्रुहरूलाई रोएर जनतालाई खुसी दिलाएर पनि। बन्दैछ रे नयाँ धरहरा बसन्तपुरमा पनि, भूकम्पले ढालेको हाम्रो सम्पदा पनि निर्माण हुँदैछन् रे फेरि। मनमा हर्षित छाएको छ, भित्रैबाट नाच्न मन लागेको छ। यस्तो सुन्दा कि नेपालमा पनि समृद्ध आएको छ। धेरै टाढा नजाउँ, यही नजिकको कुरा गरौँ। नेपालमा पनि रेलवे आउने भन्ने खबर आएको छ। अब त प्रधानमन्त्रीले पनि केही गर्लान् भन्ने आशा पलाएको छ। मेरो राष्ट्र उन्नतिको बाटो लम्किँदै गइरहेको छ। ढलेका रुखहरू पनि उठ्दैछन् रे यो खबर सुनेर समृद्ध नेपाल आउँदैछ रे भनेर। शहीदको आत्माले नि शान्ति पाउँदैछ। समृद्ध नेपालले सबैको मनमा खुसियाली छाएको छ। नेपालमा अझै नयाँ उन्नयनहरू आउँदैछन्, कोही खकालिँदैछन् अनि केही अझै माझिँदैछन्। अब नयाँ नेपाल निर्माणको लागि बाटो बन्दैछ। विभिन्न प्राकृतिक सम्पदाको पनि सदुपयोग हुँदै गएको छ। विभिन्न माध्यमहरूबाट विदेशबाट ल्याइएको छ। यसलाई प्रयोग गरी नयाँ नेपाल निर्माण गर्न प्रयास गरिएको छ। अब फर्काउनुपर्छ विदेशीका हाम्रा युवा वर्गहरूलाई समृद्ध नेपाल र सुखी नेपाल निर्माण गर्नको लागि। एकजुट भई बसौँ सबैजना मिलिजुली, हातेमालो गरी अघि बढौँ सधैँ नयाँ नेपालको लागि। मेरो भन्नु यही नै हो, सबैजनालाई नयाँ नेपालको लागि सबैले साथ दिनु है। जय नेपाल।